हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नु सुरुमा सुरु हो त्यही त।
बालेनजी रविजीहरूबाट होइन?
अब प्रधानमन्त्रीज्यूले आफ्नोबाट सुरु गर्नुपर्छ होइन, रवि लामिछानेबाट सुरु गर्नुपर्छ, हाम्रा चाहिने के अरे हाम्रा सुदनजीबाट सुरु गर्नुपर्छ। उहाँहरूको पनि पहिला होइन, उहाँहरूको जायजायता के छ, चल अचल के छ होइन, कहाँ कहाँ लगानी छन्, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ।
उहाँहरूको आर्थिक स्रोत के हो?
सही कुरा हो त, त्यो कुरा हो क्या, हो त्यसलाई भन्छ निष्पक्षता क्या। जब यदि मैले कुनै नियम कानुन ल्याउँछु भने नि त्यो मैबाट लागू गरेर देखाउनुपर्छ सुरुमा। म चाहिँ त्यस्तो मान्छे हो। सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नु सुरुमा सुरु हो त्यही त।
बालेनजी रविजीहरूबाट होइन?
अब जस्तै नि अब गोजीमा के छ होइन, गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव ल्याएँ भने मेरो पहिला देखाउनु पऱ्यो क्या। यस्तो गरेर मेरो गोजीमा के छ मैले देखाउनु पऱ्यो नि तपाईँलाई, परेन? अनि मेरो चाहिँ गोजी नछाम्ने, तपाईँको मात्रै छाम्ने भयो भने राम्रो हुँदैन। मैले भन्न खोजेकै त्यही हो। एजेन्डा राम्रो छ होइन, मैले धेरै पहिलादेखि उठाइरहेको कुरा हो, तर त्यो एजेन्डा कार्यान्वयन गर्नु अगाडि होइन प्रधानमन्त्रीज्यूले आफ्नोबाट सुरु गर्नुपर्छ होइन, रवि लामिछानेबाट सुरु गर्नुपर्छ, हाम्रा चाहिने के अरे हाम्रा सुदनजीबाट सुरु गर्नुपर्छ। उहाँहरूको पनि पहिला होइन, उहाँहरूको जायजायता के छ, चल अचल के छ होइन, कहाँ कहाँ लगानी छन्, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ।
उहाँहरूको आर्थिक स्रोत के हो?
सही कुरा हो त, त्यो कुरा हो क्या, हो त्यसलाई भन्छ निष्पक्षता क्या। जब यदि मैले कुनै नियम कानुन ल्याउँछु भने नि त्यो मैबाट लागू गरेर देखाउनुपर्छ सुरुमा। म चाहिँ त्यस्तो मान्छे हो। जस्तै मैले श्रमदान चलाएँ नि, ढुङ्गा आफै बोकेँ क्या सुरुमा।
बी एन एक्जाम्पल होइन?
यस, अरूले गएर ढुङ्गा बोक्दे, ढुङ्गा त्यहाँनिर काम गर होइन, बिरुवा रोप भनेको भए हुन्थ्यो र हुँदैन थियो नि त। त्यसले गर्दाखेरि we should lead by example. त्यो चिज हो, एकदम राम्रो स्वागत योग्य निर्णय छ, यसलाई कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन तहमा निष्पक्ष हुनुपर्छ।
निष्पक्ष स्वतन्त्र प्रहरको कार्यान्वयन हुनु पर्यो।
र त्यसका लागि चाहिँ मैले अघि भनिसकेँ सुरुमा होइन, बालेन शाह आफैले होइन, अहिलेको प्रधानमन्त्रीज्यू आफैले त्यो चाहिँ सुरु गर्नुपर्छ आफ्नै के, आफ्नो 3 पुस्ते 7 पुस्ते, मेरो यो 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 होइन हो मेरो सम्पत्ति र यो यो यताबाट यो स्रोत लिएर चाहिँ जोडेको होइन। अब कहीँ कतै सेयरहरू छ भने यो यो मेरो चाहिँ कम्पनीमा सेयर छ, निकाल्नु पऱ्यो नि त आफूले होइन, र यो सेयर चाहिँ मैले यसरी खरिद गरेको होइन, र यसरी खरिद बिक्री गरेको भन्ने किसिमको डिटेल तपाईँको स्टेटमेन्ट।
अहिले नयाँ सरकारले जुन योजनाहरू ल्याएको छ 100वटा कार्यसूची भनेर, त्यसमा चाहिँ तपाईँले विगतमा जुन अभियानहरूमा विभिन्न विषयवस्तु एजेन्डाहरू लिएर अगाडि बढ्नुभएको थियो, तपाईँकै एजेन्डाहरू चाहिँ अहिलेको सरकारले कार्यान्वयन गरेको जस्तो कार्यसूचीमा लिए जस्तो देखिन्छ।
योजना
के भन्न चाहनुहुन्छ यो विषयमा?
मेरो एजेन्डाहरू त्यहाँ प्रतिबिम्बित भएको छ भने त ठिक छ, म त खुसी छु त्यो विषयमा त। के के छ भन्नु, मैले लामो समयदेखि उठाएका एजेन्डाहरू सुशासनसँग सम्बन्धित, विकाससँग सम्बन्धित कुराहरू छन् भने त्यसमा त खुसी छु म त, के छ।
जस्तो ट्रेड युनियन खारिज, कर्मचारीहरूलाई चाहिँ राजनीतिक दलमा आबद्ध नहुने कुरा तपाईँले उठाउनु भएको कुराहरू,
हो, ओके, त्यो विषयमा त खुसी छु त म, भन्दैछु त। अब मैले कस्तो भने एउटा काम गर्न चाहेको हुन्छु, अब त्यसमा कर्ता तपाईँ हो या म हो या हाम्रो अनुपजी हो अथवा उहाँहरू हुनुहुन्छ अथवा समबडी एल्सको थर्ड पर्सन या फोर्थ पर्सन जोसुकै होस् न, त्यसले यदि मैले गर्न चाहेको काम गर्दैछ गर्छ भने त त्यो त मेरो लागि त खुसीको कुरा हो।
अर्को त्यसमा तपाईँको सहयोग रहन्छ।
मैले भने त एजेन्डा, मैले उठाएका एजेन्डाहरू, हाम्रो श्रम संस्कृतिले लिएका एजेन्डाहरू बोक्यो भने त त्यो त खुसीको कुरा हो।
अहिले पछिल्लो समयमा चाहिँ जब उहाँहरू सरकारमा आउनुभयो, अहिलेको तत्कालीन सरकार, उहाँहरू आइसकेपछि सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ, 2048 सालको यताको जति पनि नेता, उच्च तहको व्यक्तिहरू र कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने विषय तपाईँले पनि उठाउनु भएको थियो, त्यो पनि उहाँहरूले समावेश गर्नुभएको छ।
हो त, ओके।
अब यो 15 दिनभित्रमा उच्च संयन्त्र बनाएर, समिति बनाएर त्यो सबैजनाको सम्पत्तिहरू शुद्धिकरण गर्ने, छानबिन गर्ने सरकार।
उच्च संयन्त्र भनेको के हो भन्ने कुरा हुन्छ, फेरि त्यहाँ प्रश्न रहन्छ क्या होइन। अब कस्तो छ भने मान्छे भनेको कमजोरी सहितको प्राणी हो होइन। मान्छे भनेको निष्पक्ष बन्न सक्यो भने ऊ सिद्ध पुरुष अथवा सिद्ध मानव बन्छ, मैले देखेको। अब निष्पक्ष बन्न नसक्नु चाहिँ यो सबभन्दा ठुलो फेरि कमजोरी हो। अब आयोग गठन गर्ने, उच्च स्तरीय भन्ने, के के स्तरीय भन्ने होइन, तर तपाईँको चाहिँ नि त्यसले चाहिँ जहिले पनि कोल्टे टाइपको गऱ्यो भने त्यो त काम लाग्दैन। र त्यो कुराको लागि चाहिँ म के भन्छु भने त्यो खालको अब सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नु, सुरुमा सुरु हो त।
बालेनजी रविजीहरूबाट होइन?
अब जस्तै नि अब गोजीमा के छ होइन, गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव ल्याएँ भने मेरो पहिला देखाउनु पऱ्यो क्या। यस्तो गरेर मेरो गोजीमा के छ मैले देखाउनु पऱ्यो नि तपाईँलाई, परेन? अनि मेरो चाहिँ गोजी नछाम्ने, तपाईँको मात्रै छाम्ने भयो भने राम्रो हुँदैन। मैले भन्न खोजेकै त्यही हो। एजेन्डा राम्रो छ होइन, मैले धेरै पहिलादेखि उठाइरहेको कुरा हो, तर त्यो एजेन्डा कार्यान्वयन गर्नु अगाडि होइन प्रधानमन्त्रीज्यूले आफ्नोबाट सुरु गर्नुपर्छ होइन, रवि लामिछानेबाट सुरु गर्नुपर्छ, हाम्रा चाहिँ नि के अरे हाम्रा सुदनजीबाट सुरु गर्नुपर्छ। उहाँहरूको पनि पहिला होइन उहाँहरूको जायजायता के छ, चलअचल के छ होइन, कहाँ कहाँ लगानी छन्, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ।
उहाँहरूको आर्थिक स्रोत के हो?
सही कुरा हो त, त्यो कुरा हो क्या, हो त्यसलाई भन्छ निष्पक्षता क्या। जब यदि मैले कुनै नियम कानुन ल्याउँछु भने नि त्यो मैबाट लागू गरेर देखाउनुपर्छ सुरुमा। म चाहिँ त्यस्तो मान्छे हो। जस्तै मैले श्रमदान चलाएँ नि, ढुङ्गा आफै बोकेँ क्या सुरुमा।
बी एन एक्जाम्पल होइन?
यस, अरूले गएर ढुङ्गा बोक्दे, ढुङ्गा त्यहाँनिर काम गर होइन, बिरुवा रोप भनेको भए हुन्थ्यो र हुँदैन थियो नि त। त्यसले गर्दाखेरि we should lead by example. त्यो चिज हो, एकदम राम्रो स्वागत योग्य निर्णय छ, यसलाई कार्यान्वयन गर्नुपर्छ।
निष्पक्ष स्वतन्त्रपूर्वक कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयन तहमा निष्पक्ष हुनुपर्छ। र त्यसका लागि चाहिँ मैले अघि भनिसकेँ सुरुमा होइन, बालेन शाह आफैले होइन, अहिलेको प्रधानमन्त्रीज्यू आफैले त्यो चाहिँ सुरु गर्नुपर्छ आफ्नै के, आफ्नो 3 पुस्ते 7 पुस्ते, मेरो यो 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 होइन हो मेरो सम्पत्ति र यो यो यताबाट यो स्रोत लिएर चाहिँ जोडेको होइन। अब कहीँ कतै सेयरहरू छ भने यो यो मेरो चाहिँ कम्पनीमा सेयर छ, निकाल्नु पऱ्यो त आफूले होइन, र यो सेयर चाहिँ मैले यसरी खरिद गरेको होइन र यसरी खरिद बिक्री गरेको भन्ने किसिमको डिटेल तपाईँको स्टेटमेन्ट, त्यो नगर्नु अहिले, त्यो नगर्नु, त्यो नगर्नु अहिले, त्यो भयो भने मात्र ए ऊ होला ल्याउनु न, त्यो भयो भने मात्रै तपाईँको त्यसले चाहिँ आधिकारिकता लिन्छ, होइन भने म चाहिँ पत्याउँदिनँ। मैले भने नि सबैको गोजी उल्टाएर देखाउने छाम्ने भनेर भने होइन, सबैको सेक्युरिटी चेक जाँच गर्ने भनेर मैले भने, अनि मेरो आफ्नो चाहिँ गरिनँ, अनि ललितजीबाट गरेँ अनुपजीबाट गरेँ भने त्यसलाई चाहिँ तपाईँको निष्पक्ष छानबिन भनिँदैन।
अहिले तपाईँले यो सरकारले जुन चाला देखाएको छ, जुन ढङ्ग ढङ्ग ल्याइराखेको छ, यो सरकारले काम गर्छ भन्ने तपाईँलाई कतिको विश्वास छ?
यस्तो छ, त्यसमा चाहिँ के छ भने अब सरकारले काम गर्छ गर्दैन भन्ने कुरा त हेर्न थुप्रो बाँकी छ, भर्खर शपथ गरेको छ होइन, लिएको छ। तर
अहिले सुरु सुरुमा जुन स्टार्टिङ गर्नुभयो नि त, उहाँहरूले पक्रिनै सकेन, यसो धरपकड
अलि धेरै तपाईँको चाहिँ नि के हो त भन्दाखेरि धेरै स्पिड भयो।
हो, दुर्घटना हुने सम्भावना, तीव्र गति, जीवन क्षति
यस, हो हो, मैले बारम्बार भन्ने गरेको छु नि होइन। अब तपाईँको बाइक 150 किलोमिटर प्रति घन्टाको दरले पनि कुद्छ, फुल एक्सेलेटर र फुल तपाईँको गियरमा, तर त्यस्तो कुद्छ भन्दैमा तपाईँले त्यही तरिकाले कुदायो भने के हुन्छ?
कुद्छ
त्यसले गर्दा यस त्यसले गर्दाखेरि सारा कुराहरू राम्रो काम हो या नराम्रो काम हो भन्ने कुराहरू गर्नुभन्दा मैले चाहिँ यहाँ के भन्छु भने स्पिड धेरै भयो।
कि स्वर्ग पुगिन्छ कि नर्क पुगिन्छ।
र अब जेनजीकै त्यो कुरा गर्नु खोज्नु भयो होला होइन, प्रधानमन्त्री र गृहमन्त्रीले अहिले ट्रायल गरिरहेछन् त्यो होइन। म चाहिँ के भन्छु भने सबै दोषीहरूलाई कारवाही गर्नुपर्छ। डिस्कर्डमा जेनजी आन्दोलनको प्लान बनाउनेहरूलाई पनि फ्रेम गर्नुपर्छ। त्यहाँ त तपाईँको विद्यार्थीहरूलाई पोसाकमा बोलाइएको छ नि त, त्यो बोलाउने को को हो त, त्यसलाई पनि फ्रेम गर्नुपर्छ। किनभने आन्दोलनको लागि त्यो खालको आन्दोलन, त्यो लेभलको आन्दोलन गर्नको लागि कसले प्रेरित गर्यो र त्यो आन्दोलनलाई दबाउनका लागि गोली प्रहार गर्यो होइन।
भनेपछि परिणाम पछाडिको कारण, कारण पछिको परिणाम दुईटै आउनु पर्यो भन्ने।
हो, यस मैले भन्दै के छु भने अब त्यो आन्दोलनमा निर्मम तरिकाले चाहँदोभन्दा धेरै दमन सरकारले गर्यो, जसको कारणले त्यत्रो धेरै जीवन क्षति भयो। त्यो गलत हो, त्यसलाई सही भन्ने पक्षमा म छैन, गलत हो। त्यसलाई फ्रेममा अहिले सरकारले लिएको छ। अब सरकारले त्योभन्दा पनि के अब त्यो गरेको छ, अब के गर्नु पर्यो नेक्स्टमा भन्दाखेरि चाहिँ अब त्यो आन्दोलनको लागि होइन त्यो डिस्कोर्टमा बनाएको छ नि त, प्लान बनाएको छ, योजना बनाएको छ, ती मान्छेहरूलाई पनि होइन पत्ता लगाएर खोजेर फ्रेममा लिएर कानुन मुताबिक अहिलेको मौजुदा कानुनमा सबभन्दा कडा तपाईँको चाहिँ नि त्यो सजाय के छ त्यो कसुर गरे बापत होइन, केटाकेटीलाई त्यहाँ धकेल्नका लागि जसले गरेको छ उसलाई पनि फ्रेम गर्नुपर्छ। र 23 गतेको घटना मात्रै नभएर 24 गतेको घटना होइन लाई पनि निष्पक्ष ढङ्गबाट होइन त्यो चाहिँ तपाईँको हाम्रा के अरे सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत होइन, न्यायपालिका, व्यवस्थापिका र तपाईँको कार्यपालिकाको मुख्य अफिसहरूमा जुन किसिमको नियतवश ढङ्गबाट होइन आगजानी गरिएको छ ती मान्छेहरूलाई पनि फ्रेमिङ गर्नुपर्छ र उनीहरूलाई पनि कडाभन्दा कडा कारवाही गरोस् सरकारले। यो हाम्रो प्रतिपक्षको तर्फबाट आवाज हो र यो आवाज चाहिँ प्रतिपक्षको तर्फबाट मात्रै नभएर आम नेपाली जनताको आवाज पनि
जुन प्रतिवेदन आयो नि गौरीबहादुर कार्कीको, त्यो प्रतिवेदन 907 पेजको प्रतिवेदन छ।
हो।
त्यो प्रतिवेदनप्रति नै तपाईँको शङ्का हो अथवा क्वेसन हो?
त्यो प्रतिवेदन मैले पढेको छैन होइन, त्यो प्रतिवेदन 900 1000 पेजको के अरे प्रतिवेदन मैले पढेर बस्ने मेरो फुर्सद पनि छैन। तर मैले भने के भन्दैछु भन्दाखेरि मैले तिनवटा फेज देख्छु क्या। एउटा चाहिँ त्यो जेनजीको आन्दोलन डिजाइनर, त्यसलाई पक्रिनु पर्यो होइन, अनि त्यो आन्दोलनलाई अराजक बनाएर चाहिँ लैजाने जुन छ नि त आयोजक, तिनीहरू दोषी हुन् भने। अर्को चाहिँ के छ भन्दाखेरि त्यो आन्दोलनलाई दबाउनको लागि जुन राज्यले निर्मम गर्यो त्यसको लागि त प्रयोग के अरे पक्राउ परिसकेको छ होइन, बिचको चाहिँ कारवाही भयो, माथिको र छेउको सुरुको र तपाईँको तलको भएन क्या होइन, छेउछेउको भएन, बिचको मात्रै कारवाही भइरहेछ। अनि त्यस पछाडि तपाईँको 24 गतेको जुन कसुरवारहरू छन् होइन, त्यो त राज्यको तपाईँको सम्पत्ति हो नि होइन, तोडफोड गर्ने मान्छे जुन आगजनी गर्ने मान्छे त्यसलाई चाहिँ कारवाही हुन्छ हुँदैन त? पत्रकारले चाहिँ के भन्छ त?
तपाईँले यो कुरा
होइन सुन्नु न, तपाईँ एउटा पत्रकारको रूपमा तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, पत्रकारले चाहिँ के भन्छ त? तोडफोड क्षति गर्ने मान्छे, तोडफोड गर्ने मान्छेलाई, जस्तै अब यही रेस्टुरेन्ट पनि अहिले तोडफोड कसैले गर्यो भने त्यो तोडफोड गर्नेलाई चाहिँ कारवाही हुन्छ हुँदैन?
हाम्रो भनाइ त स्वतन्त्र निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हो।
होइन होइन होइन, तपाईँलाई मैले यति मात्रै सोधेको, कहिले कहिले त के अरे पत्रकारले पनि उत्तर दिनुपर्छ नि त, कति होइन हामीले मात्रै दिने। तपाईँको ब्रह्मले, तपाईँको न्यायको एउटा चाहिँ आवाजले, तपाईँले देख्ने न्यायको दृष्टिकोणले चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने मान्छेलाई कारवाही हुनुपर्छ कि पर्दैन?
दोषी छ भने प्रमाण पुग्छ भने पर्छ।
पर्छ कि पर्दैन? हो, त्यही त, दोषी त खोज्नु परेन सरकारले। सरकार के को लागि सरकार चलाउनु भनेको त्यतिकै के अरे आराम गरी हिँड्नु हो र? होइन नि।
तर तपाईँले चाहिँ जब पूर्व
मैले भनेको त्यो हो क्या, बिचको घटनाको 23 गतेको घटनाको लागि पक्ड्यो, त्यसमा मेरो आपत्ति होइन। केपी ओलीलाई पक्ड्यो, त्यो के अरे रमेश लेखालाई पक्ड्यो भन्ने कुरामा कहाँ मेरो आपत्ति हो त?
रमेश लेखक यो ठिक छ, गुट हो,
होइन, त्यो त पक्ड्यो त ठिक छ त भन्दैछु त होइन।
तर प्रतिशोध भयो भनिराखेको छ नि त फेरि काङ्ग्रेस र एमाले त टायर बालेको देख्नु भएन, आन्दोलन भएको देख्नु भएन।
अब त्यो हो, त्यही त सुन्नु न, जब तपाईँले भन्दैछु त, जब तपाईँले एउटालाई मात्रै कारवाही गर्नुहुन्छ अर्कोलाई गर्नुहुन्न नि, त्यही प्रतिशोध देखिहाल्छ त।
अनि
प्रतिशोध भनेको चाहिँ निष्पक्षता के अरे रहितको अवस्थालाई प्रतिशोध भन्छ क्या।
24 गते घटना घटाउने व्यक्तिहरू त 900देखि 1000 जना मान्छेलाई पक्रेर त लिएर हालेको छ नि त।
23 गते
अहिले सरकारले त छानबिन गरेको छ, पुलिस कस्टडीमा छ, कति जेल गएको छन्।
सुन्नु न, 23 गतेको सुन्नु न, 23 गते सुन्नु न, 23 गतेको घटना जुन छ, 23 गतेको घटनाको कसुरवार भनेर जुन गर्यो नि होइन, त्यसमा मैले कुनै टिप्पणी गरिनँ। मैले टिप्पणी कहाँ गरिरहेको छु भन्दाखेरि जुन किसिमको डिजाइन गर्यो नि साथीहरूले, त्यो डिजाइनरलाई कारवाही गर्नुपर्छ पर्दैन?
तर डिजाइनर त यहाँ छैन रे नि त, बाहिर कतै छन् रे नि।
खोजेर ल्याउनु पऱ्यो नि त, नत्र सरकार छोडिदिनु पऱ्यो। सरकार छोडिदिन्छ? हामीलाई दिन्छ भने म खोजेर ल्याउँछु, हामीलाई दिन्छ भने नि म खोजेर ल्याउँछु। सक्छ?
त्यो नेपालको भन्दा बाहिरको पनि ल्याउन सकिन्छ।
सकिहालिन्छ। अरूको देशमा गएर इन्भेड गर्ने मान्छेलाई, अरूको देशलाई तपाईँको चाहिँ षड्यन्त्र रहस्य विभिन्न खालको उसमा फसाउने मान्छेलाई कारवाही हुँदैन? वर्ल्डमा पनि त कोर्ट त होला नि त होइन? इन्टरनेसनल ल छ कि छैन? इन्टरनेसनल ल एन्ड अर्डर हुन्छ हुँदैन?
अर्को कुरा गएर त्यो पूर्व प्रधानमन्त्रीहरू जो हुनुहुन्छ नि,
हामीले छोडिदिन्छ भने म लिएर आउँछु नि त, म छोडिदिन्छ त। होइन भने सरकारले होइन एउटा सानो मात्रै काम गर्छु अर्को गर्दिनँ भन्नु पाउँदैन क्या। यो कोठा मात्रै सफा गर्छु पल्लो कोठा गर्दिनँ भन्नु पाउँदैन। सरकारले एज अ होल यो घर सफा गर्नुपर्छ भने जस्तो हो।